हरे कृष्ण सबैजनालाई। आज हामीहरू श्रीमद् भागवतमको स्कन्ध 1 को अध्याय 1 को श्लोक नम्बर 3 को बारेमा एकदम संक्षिप्त रूपमा केही चर्चा गर्नेछौँ। यहाँ श्रीमद् भागवतमलाई दिव्य साहित्य भनेर भनिएको छ र श्रीमद् भागवतमलाई चाहिँ कल्पवृक्षको पाकेको फल भनेर भनिएको छ। र यहाँ श्रीमद् भागवतमलाई किन वृक्षको पाकेको फल भनेर भनिएको छ? किनभने श्रीमद् भागवतम सम्पूर्ण वेद, पुराण, साहित्य, उपनिषदको चाहिँ सर्वोच्च निष्कर्ष हो भनेर हामीले बुझ्नु पर्दछ। र श्रीमद् भागवतमले के गर्छ? श्रीमद् भागवतमले चाहिँ हामीलाई भगवानप्रति चाहिँ जोड्छ र हाम्रो जुन उद्देश्य छ, मनुष्यको जुन उद्देश्य छ, भगवत प्राप्ति, भगवत धाम जानु, भगवत भक्ति, भगवान भक्ति गर्नु वा भगवत प्रेम गर्नु, त्यो सबैले चाहिँ हामीले श्रीमद् भागवतमले चाहिँ सिकाउँछ। र अर्को कुरा हामीले के बुझ्नु पर्यो भने श्रीमद् भागवतम र भगवान अभिन्न हुनुहुन्छ, अर्थात् श्रीमद् भागवतम र भगवानमा केही पनि फरक छैन। पुस्तकको रूपमा चाहिँ श्रीमद् भागवतम नै भगवान हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दछ। र यदि हामीहरू श्रीमद् भागवतम सुन्छौँ, श्रवण गर्छौँ वा पढ्छौँ र हामीले केही माग्छौँ भने श्रीमद् भागवतमले त्यसलाई दिन्छ, किनभने श्रीमद् भागवतम कल्प वृक्ष हो भनेर हामीले बुझ्नु पर्दछ। अर्थात् हामीले एउटा कुरा सर्टकटमा बुझ्ने हो भने हामीले के बुझ्नु पर्यो भने श्रीमद् भागवतम सबै वेद, पुराण, साहित्य, उपनिषदको चाहिँ सम्पूर्ण ज्ञान चाहिँ हामीले श्रीमद् भागवतममा पाउँछौँ। जसरी उदाहरणको रूपमा एउटा किनारा पसल छ वा खाद्यान्न पसल छ, त्यहाँ हामीले के छ भने सीमित कुरा मात्रै पाउँछ, लिमिटेड कुरा मात्रै पाउँछौँ। त्यहाँ हामीले खानेकुरा पाउँछौँ, होइन? र त्यसै गरी यो ठुलो एउटा मल छ, विशाल मल छ भने त्यहाँ हामीले लुगा पनि पाउँछौँ, खानेकुराहरू पनि पाउँछौँ, त्यहाँ सिनेमा हल पनि हुन्छ, गेम जोनहरू पनि हुन्छ, रेस्टुरेन्ट पनि हुन्छ, यताउता घुम्ने ठाउँ पनि हुन्छ। त्यसै गरेर एउटा पेरुमाल भनेर हुन्छ र तामिलमा चाहिँ पेरुमाल भनेर चाहिँ भगवान हो र त्यहाँ चाहिँ हामीले सबै कुरा पाउँछ भनेर हामीले बुझ्नु पर्दछ। र श्रीमद् भागवतमलाई चाहिँ किन पाकेको फल भनेर भनिएको? किनभने श्रीमद् भागवतम स्वयं श्री शुकदेव गोस्वामीले चाहिँ आफ्नो मुखारबिन्दबाट चाहिँ अमृतको वर्षा गर्नुभएको छ। त्यही कारणले यसलाई चाहिँ कल्पवृक्षको पाकेको फल भनेर भनेको छ। र हामीले चाहिँ हुन त हामी पनि श्री शास्त्रहरू पढ्ने गर्छौँ, तर आफूले पढ्दाखेरि चाहिँ के हुन्छ भने कतिचोटि चाहिँ अर्थको चाहिँ अनर्थ पनि लाग्न सक्छ। र त्यही कारणले हामीले चाहिँ जहिले पनि श्रवण गर्दाखेरि वा बुझ्दाखेरि चाहिँ हामीले चाहिँ प्रामाणिक गुरुबाट चाहिँ हामीले बुझ्नु पर्दछ। र प्रामाणिक गुरु चाहिँ को हुनुहुन्छ? वैष्णव सम्प्रदायमा चाहिँ चारवटा सम्प्रदाय छ। एउटा छ ब्रह्म सम्प्रदाय, एउटा छ श्री सम्प्रदाय, एउटा छ रुद्र सम्प्रदाय र एउटा छ चार कुमार सम्प्रदाय। र यही चार सम्प्रदायबाट नै आएका गुरु वा प्रमाणिक गुरु वा परम्पराबाट आएका गुरुबाट नै हामीले श्रवण वा केही बुझ्नु पर्यो भने त्यहाँबाट बुझ्नु पर्दछ, होइन भने अर्थको चाहिँ अनर्थ पनि लाग्न सक्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। उदाहरणको रूपमा एउटा दुधको उदाहरण लिउँ। दुध चाहिँ पौष्टिक हुन्छ, तर यदि त्यसमा सर्पले आफ्नो मुख लगायो भने त्यो दुध चाहिँ प्रदूषित भइहाल्छ वा त्यसमा चाहिँ जहरिलो भइहाल्छ, त्यो दुध चाहिँ अब काम नलाग्ने भयो। त्यसरी नै श्रीमद् भागवतम चाहिँ दिव्य शास्त्र हो, होइन, दिव्य साहित्य हो। तर यदि त्यसलाई अप्रामाणिक गुरुबाट चाहिँ हामीले श्रवण गर्छौँ वा बुझ्न थाल्छौँ भने त्यो अर्थको चाहिँ अनर्थ गर्छ भनेर हामीले बुझ्नु पर्दछ। र श्रील प्रभुपादजीले के भन्नुभएको छ भने कलियुगमा भागवत कथाहरू चाहिँ धेरैजनाहरूले चाहिँ आफ्नो पेटको लागि वा व्यापारको लागि पनि गर्छन् भनेर चाहिँ पनि भन्नुभएको छ। र कतिपय चाहिँ कथावाचकहरूले चाहिँ भगवान को हुनुहुन्छ भनेर पनि त्यसको बारेमा केही पनि चर्चा गर्नुहुन्न र सिधै स्कन्ध 10बाट जन्म उत्सव र त्यस्तो मतलब सबै एक दुईवटा कहानी भनेर त्यहाँबाट उनीहरूले आफ्नो एक सप्ताहको चाहिँ कथा पुरा गर्नुहुन्छ। त्यो चाहिँ हामीले वास्तवमा भन्ने हो भने हामीले सुरुबाट नै हामीले त्यसै कारणले भनेको छ कि पारम्परिक गुरु वा परम्पराबाट आएको प्रामाणिक गुरुबाट नै हामीले यसको श्रवण गर्नु पर्दछ, भने यसको चाहिँ अर्थको चाहिँ अनर्थ पनि लाग्न सक्छ। अर्को एउटा उदाहरण दिउँ, जसरी एउटा विद्यार्थीलाई कुनै स्कुलमा एडमिसन गराउनु पर्यो भने हामीले त्यो स्कुल एकदम विशाल स्कुल छ, एम्बियन्स पनि राम्रो छ, इन्फ्रास्ट्रक्चर पनि राम्रो छ, त्यो हेरेर मात्रै हामीहरू चाहिँ त्यसमा एडमिसन गराउँदैनौँ। हामीले चाहिँ के हेर्छौँ, हामीले चाहिँ हेर्छौँ कि त्यो स्कुल चाहिँ कुन बोर्डबाट एफिलिएटेड छ, अनि मात्रै हामीले चाहिँ त्यो स्कुलमा उसको एडमिसन गराउँछ। होइन भने हामीहरूले चाहिँ त्यो विद्यार्थीलाई चाहिँ त्यो स्कुलमा मात्रै एम्बियन्स हेरेर वा इन्फ्रास्ट्रक्चर हेरेर वा ठुलो ठुलो बिल्डिङ हेरेर चाहिँ हामीहरूले चाहिँ त्यो स्कुलमा चाहिँ एडमिसन गराउँदैनौँ। त्यसरी नै हामीले कुनै पनि गुरुबाट शास्त्रको ज्ञान लिन्छौँ भने हामीले त्यहाँ के सोध्नु पर्यो भने यो चाहिँ तपाईँ चाहिँ कुन परम्पराबाट वा प्रामाणिक गुरु हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यो चाहिँ हामीले चाहिँ त्यसको बारेमा पहिले बुझेर मात्रै हामीले चाहिँ त्यसको ज्ञान लिनुपर्छ। आज कलियुगमा चाहिँ हामीले यदि कसैलाई कतिपयलाई चाहिँ सोध्छौँ कि तपाईँ कुन परम्पराबाट आउनुहुन्छ भने उनले भन्नुहुन्छ कि कुनै परम्परा छैन, आफू नै मैले आफ्नो गुरु म आफै नै हुँ भनेर पनि धेरैजना चाहिँ यस्ता पनि हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ यसमा चाहिँ सावधानी अपनाउनु पर्छ भनेर पनि हामीले बुझ्नु पर्दछ। र कथावाचकहरूले चाहिँ ज्ञान दिन्छन्, वैराग्यको ज्ञान दिन्छन् र उनीहरू आफै चाहिँ एकदम विशाल विशाल ठुला ठुला घरहरूमा चाहिँ बस्छन् र एकदम बुलेट प्रुफ कारमा पनि घुम्छन् र आफ्नो बडीगार्डहरू पनि राख्छन् AK-47 बोकेर। र त्यो चाहिँ कुन किसिमको वैराग्य हो? त्यो चाहिँ उनीहरूले चाहिँ भगवान्मा चाहिँ किन उनीहरूलाई चाहिँ बडीगार्डहरू चाहियो? उनीहरू त भगवान्को विश्वासमा पो हिँड्नुपर्छ नि। त्यो पनि हामीले चाहिँ एउटा कुरा यो पनि हामीले विचार गर्नुपर्छ। अब चाहिँ हामीले चाहिँ श्लोक नम्बर 3 मा चाहिँ अनुवादमा के लेख्नु भएको छ त्यो चाहिँ हामीले पढौँ। हे भावुक जनहरू, वैदिक साहित्य रूपी कल्पवृक्षको यो पाकेको फल श्रीमद् भागवतलाई चाख त। यो अमृतमय फल श्री शुकदेव गोस्वामीका ओठका स्पर्शले गर्दा अझ बढी स्वादिष्ट बनेको छ। हुन त यो जीवनमुक्त भइसकेका व्यक्तिहरूसहित सबैका लागि बारम्बार बारम्बार पिरहन योग्य छ। हरे कृष्ण।